भएको अवसर यहाँ पाउनुभएको टासी धेले फेपुला बसेको उहाँहरू सबैलाई हजुरहरूलाई धेरै नलेज दिनुभयो। तर मलाई नो चाहिएको पनि चाहियो भन्दा दिनु किनभने राम्रोसित यो कारणले पनि यस्तो ठुलो मान्छेमा जति आएको शब्दसँगै मनमा भएको कुराहरू लासो सकेको आयो। प्लिज यसबाट है एटलिस्ट भन्दाखेरि एकछिनको लागि एउटा हाँस्नु मौका पाउँछ। किनभने मेरो नेपाल कुरादेखि एक दुई शब्द यस्तो कुरा गर्दाखेरि हजुरहरूलाई हाँस्नु मौका पाउँछ। अनि आज पनि यही हुनेवाला छ है, जति सके हाँस्नु होला। अहिले मैले यहाँ कुरा राख्ने चाहिँ तिनवटा कुरा हजुरहरूले व्याख्या गर्ने कोसिस गर्दैछु। पहिले चाहिँ यो ज्योतिष भने यसको हामी कस्तो गरी हेर्ने, यसको फिलोसफी के हो, यसको दर्शन के हो, यसको बारेमा सरल उपाय उपयोग गरेर म व्याख्या गर्नु चाहन्छु। अब यहाँमा धेरै खाम मेवा पर्काहरू धेरै लेखेको छ है। अब यो त कस्तो होला भन्ने हजुरहरू मनमा एउटा शङ्का आउँछ। अब यो चाहिँ यस्तो हो है। अब यहाँ हेर्दा यो हजुरहरूले अब यो हाम्रो गुम्बाभित्र यहाँ खिड्कीहरू छ, उता खिड्की छ, यो भएको कारणले हामी यहाँ बस्नेलाई अलिकति सास लिनुलाई सजिलो भयो। यो मात्र होइन, फेरि यो सबैमा खिड्की भएपछि त झन् राम्रो हुन्छ नि। यो एउटा टेन्डर बनेर टेन्डर शुभकामना, यो चाहिएको हेतु एउटा ठाउँमा जागरुक भएपछि योले एउटा फिलिङ हामीले पाउँछ, हामीले एउटा फाइदा हुन्छ। जस्तो यो फुल यहाँ छैन भने फेरि यति राम्रो देख्दैन होला। अनि फुल यहाँ राखेपछि यो फुलको एउटा एनर्जीलाई हामीले यहाँ देख्दाखेरि राम्रो लाग्ने, अनि योले एउटा हामीलाई एउटा राम्रो फिलिङ एउटा दिनुहुन्छ। फेरि यहाँमा अब यहाँ हामी सामान राख्दाखेरि यहाँ यही टेबलको माथि सुहाउने सामान राखेपछि फेरि देख्ने बित्तिकै मनमा एउटा खुसी जस्तै आनन्द एउटा आउँछ। अनि कोहीले हामी यो ठाउँ राम्रो फुल भएको ठाउँ यस्तोमा आएपछि थकान पनि एक मिनटमा हरेर जान्छ। कहिले एउटा ठाउँमा आउँछ, जति ध्यान गरे पनि यो शान्ति प्राप्त नहुने यस्तो ठाउँ हुन्छ। यो ठाउँहरू किन होला, यस्तो किन भएको होला भन्ने यो हामीलाई सधैँ हामीलाई प्रश्न मनमा आउँछ। यो एउटा यो एन्सर चाहिँ कसले कहाँतिर पाउँछ भन्दाखेरि सबभन्दा राम्रो एन्सर चाहिँ यो ज्योतिषको पुस्तकतर्फ हामीले प्राप्त गर्न सक्छ। अनि योले अब के सिकाउँछ भन्दाखेरि हजुर बिहा गर्ने बेला तर मान्छे बितेको कस्तो घेवा गर्ने, अनि बच्चा पायोमा के उहाँको लागि के हेतुहरू सबै राम्रो हेतुहरू चाहिनेको हेतुहरू सब सँगै राखेर उसले कस्तो फाइदा हुने गर्ने हो। यो चाहिँ यहाँतर्फ हामी हजुरहरूलाई ध्यान प्राप्त गर्नु सक्छ। हो, यो यति मात्र भन्नुहोस्। यसमा शब्दहरू अनयुजुअल शब्द है, जहिले पनि उपयोग नगर्ने शब्दहरू आउँछ, तर यसको भित्र यसको फिलोसोफी चाहिँ यति नै सरल छ है। अब यो चाहिँ सर्टकटमा है, छोटो सर्टकटको शब्दतर्फ यो ज्योतिषको फिलोसोफी के हो, योले के काम के सिकाउँछ भन्दाखेरि, अनि योले चाहिँ हामीलाई भित्रको जुवा तत्व, हाम्रो एउटा सिक्रेट तत्व एउटा हुन्छ। यो इङ्ग्लिसतर्फ बुद्ध नेचर तथागत गर्भ, अनि यसको भित्र एउटा तत्व आउँछ। यो हाम्रो शरीरको नाडी चक्र अनि वायु, अनि यसको भित्र प्राण, अनि यो भित्र इनर लिक्विड, यो चाहिँ भित्रको तत्व। अनि बाहिर हामी पञ्च तत्वहरू सबै, यो सबै कस्तो गरेर मिलेर मनको हेल्थी है, मनको स्वस्थ, मनको स्वस्थ कस्तो गरेर राख्ने अनि शरीरको स्वस्थ कस्तो गरेर राख्ने, यो ज्ञान चाहिँ यहाँबाट हजुरले पाउँछ। अनि यो तत्त्वहरू कस्तो गरेर सेलेक्सन गर्नुपर्छ, सँगै राख्नुपर्छ, यो ज्ञान सिकाउँछ यो एउटा। अनि यसको पछि अनि यो लेखक गर्ने अनि अनुवादन गर्ने चाहिँ यो चाहिँ धेरै ठुलो हो, धेरै धेरै राम्रो। यो इतिहासमा पछि यो किताबले यो एउटा इतिहास को रेकर्ड हुन्छ। अब हाम्रो के अरे बुद्ध उहाँहरूले रिग्वेदमा 5 विद्याको बारेमा बोल्नुभयो, तर नाङदोन रिग्पा यो धर्म नाङदोन आधार्मिकको बारेमा उहाँहरूलाई राम्रो बोल्नुभयो। यसको अनुवादन धेरै अहिले धेरै भइसकेको छ, अझै भयो भने राम्रो हो। तर ज्योतिषको त मैले त पहिले बार देखेको, यो एउटा इतिहास राख्नु सक्छ। अनि यहाँमा जति भएको मान्छे उहाँले लेख्नुभयो, अनुवादन गर्नुभयो, उहाँहरूले प्रुफ रिडर गरो खेम्पोजो अनि हाम्रो लोचावा सबैले, अनि यसको नाम चाहिँ यहाँ छ है, यो चाहिँ इतिहासमा हुन्छ। हामी जस्तो रिम्पोछे बोल्नुहुन्छ, नाम ठुलो छ, यहाँमा प्रमुख अतिथि बोल्नुहुन्छ, तर यो जस्तो काम गर्नु सकेको छैन। पछि हामी बितेपछि शरीरसँगै नाम पनि गयो, काम पनि गयो, तर यो चाहिँ नाम त उहाँहरूलाई चाहिएको छैन होला, तर यसको काम चाहिँ जीवित हुन्छ। अनि यो के को काम हो र? यो सरल काम होइन नि। यो कस्तो गरे खुसी गरेर जीवन बिताउने। घर बनाउनु पर्छ, तर घर हामीलाई बाधा नभएको घर कस्तो गरेर बनाउने, यसको बारेमा यसले ध्यान दिन्छ। यो सरलको एउटा के अरे बुक होइन है, कथा जस्तो लेखेको होइन। यसले पछिल्लो समय त उहाँले धेरै सहयोग गर्नुहुन्छ। अनि धर्मखम यति समय लामो समय जीवित हुन्छ, यही सँगै उहाँहरू नाम चाहिएको छैन, तर नाम पनि इतिहासमा रचिसकेको हुन्छ। म एउटा कुरा हामी इतिहासमा फिर्ता एउटा हेरेर के बोल्न चाहन्छ भन्दाखेरि 8 र 7 शताब्दीतिर गुरु पद्मसम्भव शान्तरक्षित टिबेट किङ ठिसोङ देचेनहरू उहाँहरूलाई योजना राखेर अहिले हामी यहाँ 300 भन्दा अलि विषयको पुस्तक उहाँहरूलाई अनुवाद गरे। अनि यो अनुवाद गर्ने बेला हैरानको कुरा के छ भन्दाखेरि यति विषय पुस्तक 72 or 70 सालभित्र उनीहरूले सबै गर्नु सकेको हो। अहिलेसम्म हामी पढ्ने, अध्ययन गर्ने, ध्यान गर्नेहरू यो यति सालभित्र यति विषय पुस्तक अनुवादन गर्नु सक्नुभयो। यो एउटा हामीलाई थाहा हुनुपर्ने कुरा एउटा। अब उहाँदेखि अहिलेसम्म कति ठुलो रिम्बुछे आएछ होला, कति के अरे प्रमुख अतिथि बस्नेहरू आएछ होला, तर सबै मान्छेसँगै शरीरसँगै नाम काम सबै गयो। तर यस्तो यति ठुलो अनुवादन गरेको उहाँ लोचावाहरू छ नि, उहाँहरूको नाम अहिलेसम्म जीवित छ। अनि धर्म जति समय टिक्छ यति समय उहाँहरूको धर्मको कारण जीवित नै हुन्छ। यो जीवित भएको कारणले उहाँ आफैहरू बुद्ध प्राप्त हुनेको लागि एउटा ठुलो तत्त्व पनि हो, तर अर्को मान्छेको लागि मार्गदर्शक दिनेको एउटा सबभन्दा राम्रो उपाय पनि गरेर हामीको लागि राखेको यस्तो हो रहेछ। यो कारणले उहाँहरूले यस्तो गर्नु सकेको चाहिँ धेरै छेसु हिराङ्बा अनुमोदन गर्नेको एउटा यस्तो हो। यो कारणले म यहाँ बुक ओपनिङ विमोचन हो भनेर बोलाउनु भयो, तर के के हो मलाई यो थाहा पनि भएन। अनि खाली हात नभएर एउटा खाता हाम्रो उहाँले म चढाउँछु हामी सबैतर्फ है। धन्यवाद। अब अन्तिमको कुरा, तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि अब यहाँमा हाम्रो मैले सुनेको एउटा हाम्रो धेरै टेलिभिजनहरू हुन्छ अरे, मैले सुनेको यस्तो हो। अब यहाँ छैन होला। मैले एउटा बिन्ती के छ भन्दाखेरि अब यो चाहिँ यो जस्तै अब बुक आइसकेको अनि यही अनुसार यो किताबदेखि एउटा चाहिने कुराहरू हप्तामा एक दुईचोटि यो टिभीबाट अनि यो यस्तो हो, यस्तो घर बनाउने बेला यस्तो गर्नुपर्छ भन्ने उहाँ आफैले पनि टिभीतर्फ कस्तो गरी व्याख्या गर्ने यो पनि अलि ट्रेनिङ गरेर अब फेरि धेरै बोलेपछि मान्छे सुन्नै पाउँदैन, सुन्नु मन लाग्दैन। आफैले पनि कस्तो गरेर व्याख्या गर्ने यो पनि तयार राम्रो गर्ने। अनि टेलिभिजनसँग को सम्बन्ध छ उहाँहरूले पनि एउटा लामाले एउटा यस्तो रिक्वेस्ट राख्दैछ भन्ने कुरा पठाउनु होला। अनि उहाँहरूले हप्तामा एक दुईचोटि यस्तो कुरा राखेपछि धेरै फाइदा हुन्छ सोसियलको लागि। अनि यति कुरा भन्दै मेरो कुरा सके।
चाहिँ विमोचन भयो। अब हामी यसको चाहिँ विमर्शमा जाँदैछौँ र प्रचार प्रसारमा जाँदैछौँ। यहाँहरूको अमूल्य सहयोग अपेक्षासहित यहाँहरू माझबाट बिदा लिँदै आजको ऐतिहासिक कार्यक्रम समापन भएको जानकारी गराउँछु, घोषणा गर्छु। लासो फ्याफुल्ला।